महानायक होइन खलनायक भन्दै राजेश हमालको यसरी पुत्ला जलाइयो। अहिले अभिनेता राजेश हमाल विवादमा तानिएका छन्। हमालले प्रस्तुत गरिरहेको कार्यक्रम जातको प्रश्नमा उनले विभिन्न क्षेत्रका अतिथिहरूलाई प्रस्तुत गर्ने गरेका छन्। सो कार्यक्रममा नेपालमा भइरहेको जातीय विभेद र छुवाछुतका बारेमा विरोध गरेर यस्ता कुप्रथा हटाउनु पर्ने माग उठ्दै आएका छन्। यो कुराले असजिलो मानिरहेकाहरूले त्यसको विरोध गर्ने एउटा बलियो न्यु फेला पारेका छन्। समता फाउन्डेसनको लगानीमा राजेश हमालले सञ्चालन गर्दै आएको सो कार्यक्रममा क्रिस्चियन एड नेपाल नाम गरेको एक विदेशी संस्थाको लगानी भएको विषयमा। यसरी राजेश हमालले नेपालमा हिन्दू धर्म निमित्यान्न पारेर क्रिस्चियन धर्म लाद्न लागेको आरोप लगाउन सजिलो भएको छ। त्यसैले उनी महानायक नभएर खलनायक भएको भन्दै विरोध गर्न थालिएको छ।
हाम्रो हिन्दू समाजले तिरेको पैसाले नायक हुन पुगेका राजेश हमाल आज हाम्रो हिन्दू समाजमाथि कुठाराघात गर्दैछन् र क्रिस्चियनको पैसा, चर्चको पैसा खाएर हिन्दू समाजमाथि कुठाराघात गर्दैछन्। साथीहरू, यो राजेश हमाल यो नायक होइन, आज खलनायक भएको सिद्ध गरेको छ आफ्नो कामले।
यसअघि सामाजिक सञ्जालमा क्रिस्चियनको लगानीमा नेपालमा हिन्दू धर्ममाथि प्रहार गरिएको भन्दै विरोध भइरहेकोमा अहिले सो विरोध कार्यक्रम सडकमा समेत पुगेको छ। जातको प्रश्न कार्यक्रमको विरोध गर्दै राष्ट्रिय एकता अभियान नाम गरेको एक हिन्दू संस्थाको अगुवाईमा काठमाडौँको भीमसेन गोलामा एक विरोध कार्यक्रम सञ्चालन गरिएको खबर आएको छ। सो कार्यक्रममा नारा जुलुसका साथसाथै राजेश हमालको पुतला समेत जलाइएको खबर छ। यसबीच समता फाउन्डेसनले एक विज्ञप्ति जारी गर्दै सो कार्यक्रमले कुनै निश्चित जात, धर्म, लिङ्ग वा क्षेत्रसँग पूर्वाग्रह राखेर कार्यक्रम सञ्चालन नगरिएको बताएको छ। गत साउन 17 गतेदेखि हरेक शनिबार अभिनेता राजेश हमालले कान्तिपुर टेलिभिजनमा प्रस्तुत गर्नको लागि जातको प्रश्न नामको कार्यक्रम सञ्चालन गरिरहेका छन्। नेपालमा पिछडिएका र हेपिएका जातहरूको बारेमा कार्यक्रम विरलै बन्ने हुनाले यस्तो खालको कार्यक्रमलाई सकारात्मक रूपमा लिइएको छ। तर अहिले भने सो कार्यक्रम विवादमा आएको छ। सो कार्यक्रमलाई क्रिस्चियन एड नेपाल नामको एक विदेशी संस्थाको सहकार्यमा बनाएको भन्दै त्यसको आलोचना गरिएको हो। नेपालमा व्याप्त गरिबीलाई फाइदा उठाएर लामो समयदेखि क्रिस्चियन धर्म प्रचारकहरूले धर्म परिवर्तन कार्य गरिरहेको विषयमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। विशेषतः गरिबी व्याप्त भएको ठाउँहरूमा क्रिस्चियनहरूको उपस्थिति बलियो देखिएको छ। जातीयताको मुद्दा उठाएर हिन्दू धर्म जातको मामलामा असहिष्णु भएको भन्दै जनजातिलाई धर्म परिवर्तन गराउने गरिएको जानकारहरू बताउँछन्। यसै सन्दर्भमा नेपालका महानायक भनेर चिनिएका राजेश हमालले क्रिस्चियन एड नेपालको लगानीमा रहेको कार्यक्रम सञ्चालन गर्नु खेदपूर्ण भएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बताउँदै गर्दा कतिपयले सो कार्यक्रम त्यस्तो खराब नभएको भन्दै बचाउ गरिरहेका छन्। नेपालमा हुने गरेको जातीय विभेद र छुवाछुतका घटना न्यूनीकरण गर्ने उद्देश्यले निर्माण गरिएको भनिएको सो कार्यक्रमले उल्टै समाजमा जातीय द्वन्द्व ल्याउन भूमिका पो खेल्ने हो कि भन्ने कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको डर रहेको देखिन्छ। यो भिडियो तयार गर्दै गर्दा समता फाउन्डेसनले एक प्रेस रिलिज प्रकाशन गरेको छ। अक्टोबर 12, 2020मा रिलिज गरिएको प्रेस रिलिजमा क्रिस्चियन एड नेपालको नाम कतै पनि उल्लेख गरिएको छैन भने मुख्य लगानीकर्ता को हो, के कारणले हो भन्ने कुरा केही कुरा प्रश्न गरिएको छैन। जुन कुरा त्यसमा लेखिएको छ ती सबै कुरा पहिले नै थाहा भएका विवरणहरू मात्र छन्। प्रेस रिलिज पढ्दा सो प्रेस रिलिज अहिलेको नभएर कार्यक्रम सुरु हुनुभन्दा अघिको भएको जस्तो लाग्छ। सो कार्यक्रमको 11औं भाग गत अक्टोबर 10 तारिक शनिबार प्रसारण भएको थियो। यो कार्यक्रमको विरोध गर्नेहरूले यसले जातीय द्वन्द्व फैलाउन खोजेको र समाजमा अस्थिरता ल्याउन खोजेको दावी गरेका भए पनि त्यस्तो कुनै लक्षण भने देखिएको छैन। क्रिस्चियन एड नेपालको लगानी भएको भए पनि जातको प्रश्नका अहिलेसम्म प्रसारण भएका कुनै पनि एपिसोडमा क्रिस्चियन धर्मको प्रचार भने गरिएको छैन। कुनै पनि एपिसोडमा जातीय द्वन्द्व बढाउने खालका अभिव्यक्ति पनि दिएका छैनन्। कुनै पनि कार्यक्रममा विष घोलिएको जस्तो देखिँदैन। हरेक शनिबार 6:30 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम गत साउन 17 गतेदेखि प्रसारण सुरु भएको थियो। व्यक्तिगत रूपमा मलाई यो कार्यक्रम राम्रो सुरुवात हो भन्ने लागेको हुनाले मैले यसबारेमा एक भिडियो रिपोर्ट पनि बनाएको थिएँ, किनकि नेपाली समाजमा भएको जातीयता एउटा कुप्रथा हो र यसलाई नहटाई सुखै छैन। नेपाली समाजमा भएको यो खराबीको फाइदा क्रिस्चियन समूहहरूले उठाएका हुन पनि सक्छन्, तर कसैले फाइदा उठाए पनि नउठाए पनि जन्मको आधारमा हुने भेदभावको अन्त्य हुनै पर्छ। यस्ता विभेद अन्त्य गरिएन भने अहिले क्रिस्चियन एड नेपालले सार्वजनिक रूपमा लगानी गरेर महानायकको प्रयोग गरेर यसको फाइदा उठाए जस्तै भोलि अरू त्यस्तै समूहले पक्कै पनि फाइदा उठाउनेछन् अनि उनीहरूले सार्वजनिक रूपमा थाहै नदिकन फाइदा उठाइरहेका पनि हुन सक्छन्। अर्को कुरा, एनजीओ र आइएनजीओमा भएका विदेशी लगानी नेपालको हितको लागि भन्दा पनि लगानी ल्याउने संस्थाको उद्देश्य पूर्ति गर्नका लागि गरिएका हुन्छन्। कतिपय लगानी दुवै पक्षलाई फाइदा हुने विन विन अवस्थाका हुन्छन् भने धेरैजसो लगानी नेपालको लागि हानिकारक हुन सक्छन्। जबसम्म हामी आफै सक्षम र आफ्नो खुट्टामा उभिन सक्दैनौँ, यस्ता प्रश्नहरू बारम्बार उठिरहन्छ। जातको प्रश्न शीर्षकको सो कार्यक्रम राजेश हमालले यसअघि सञ्चालन गरेका क्विज सोहरूभन्दा भिन्दै हुने बताइएको छ।
लाज पचेका नकचराहरूलाई
टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँड भाँचिने गरी।
ब्युटिफुल।
गाउँलेहरूले कुटिरहे, प्रहरी हेरिरहे। रुकुमको घटनाबारे महानायक राजेश हमालको भनाई।
नमस्कार। म लगायत बहुसङ्ख्यक नेपालीहरू, धेरै से धेरै नेपालीहरू जसले चाहिँ नि समान विचार बोक्नुहुन्छ सामाजिक सद्भावप्रति र मानवताप्रति।
गत हप्ता रुकुम र जाजरकोटमा एक दलित युवा नवराज विकले एक ठकुरी युवतीसँग प्रेम गरेको कारणले ज्यान गुमाउनु पर्यो। ती युवतीलाई भगाउन एउटा समूह लिएर गएका नवराजसँग उनका 5 जना अरू साथीहरूलाई पनि गाउँलेहरूले निर्घात कुटपिट गरेर मारेका थिए अनि त्यसपछि उनीहरूलाई भेरी नदीमा फालिदिएको घटनाले सिङ्गो देश नै स्तब्ध बनेको छ। यस विषयमा महानायक राजेश हमालले भिडियो सन्देश मार्फत उनले एउटा व्यक्तिले अर्को व्यक्ति वा एउटा समुदायले अर्को समुदायलाई जात, पृष्ठभूमि र पेसाको आधारमा गाली गलौज, अपमान र आपराधिक क्रियाकलाप गर्ने अधिकार नभएको बताएका छन्। उनले त्यस्ता व्यक्तिलाई कानून बमोजिम कारवाही गर्नुपर्ने माग पनि गरेका छन्। जातीय मतभेद अन्त्य नभएसम्म देश प्रगतिको बाटोमा अगाडि बढ्न नसक्ने ठोकुवा गर्दै हमालले अहिलेको समयमा जातको आधारमा कुनै व्यक्ति वा समुदायमाथि अन्याय, अत्याचार र आपराधिक क्रियाकलाप हुन नहुने बताएका छन्। समाजमा घटिरहने यस्ता खालका घटनाहरू समावेश गरेर सामाजिक विकृति हटाउन र जातको कारणले अन्यायमा परेका व्यक्तिहरूको कथालाई सो सोमा समावेश गरिने बताइएको छ। अहिलेलाई 12 एपिसोडको बनाइएको सो कार्यक्रम यही शनिबारबाट प्रसारण सुरु हुने बताइएको छ। यसअघि राजेश हमालले एक सफल सो को बन्छ करोडपति अनि त्यसअघि विभिन्न क्विज कार्यक्रमहरू सञ्चालन गरेका थिए। ती सबैमा राजेश हमालको प्रस्तुतिलाई सफल प्रस्तुति भनेर मानिएको छ। अहिले आउन लागेको यो कार्यक्रम राजेश हमालको एउटा समाज सेवा जस्तो देखिएको छ। राजेश हमालमाथि गरिएका यी प्रहारहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? के उनी साँच्चै नै महानायक नभएर खलनायक बनेका हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।